नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ रोहित कुमार पौडेलले कप्तानी त्याग्ने कि सत्य हो अथवा अफवाह मात्रै फैलाइएको छ, यो बारेमा हामीले भिडियोमा चर्चा गर्नेछौँ। टेस्ट नेसन राष्ट्रसँग सिरिज घोषणा हुँदै भन्ने खबर पनि सत्य हो कि के हो, यो विषयमा पनि मैले चर्चा गर्नेछु। 4 टेस्ट मान्यता राष्ट्रसँग छलफल भएको छ सिरिजको लागि। नेपाली क्रिकेट टिमले अबको खाली समयमा कुन कुन टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्न लागिरहेको छ त नेपाल क्रिकेट संघ क्यानले के भन्छ, यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, केही समय अगाडि नेपाली क्रिकेटको फेभरेट मानिने कमेन्टेटर एन्ड्रु लियोनार्डले चाहिँ ह्युज डिसिजन भनेका थिए। रोहित कुमार पौडेलको फोटो राख्दै उनले यो डिसिजन के होला भनेर प्रश्न पनि गरेका थिए र धेरै समर्थकहरूले चाहिँ रोहित कुमार पौडेल कप्तानी पदबाट हट्ने, अन्य कुनै खेलाडीलाई कप्तानको जिम्मेवारी दिने भन्ने कुराहरू पनि गरेको थियो। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली क्रिकेटसँग एकदमै निकट रहेका आयरल्यान्डका कमेन्टेटर एन्ड्रु लियोनार्डले केही समय अगाडि एउटा खुल्दुली जगाउने पोस्ट गरेका थिए। त्यो पोस्ट गरेसँगै उनले त्यो पोस्टमा रोहित कुमार पौडेलसँगको फोटो पनि साझा गरेका थिए र नेपाली समर्थकहरू यति बेला यस विषयलाई लिएर निकै नै चर्चामा रहिरहेका छन् र विभिन्न जिज्ञासा रहित रहेको पनि पाइएको छ। नेपालको राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलसँगको तस्बिरलाई आफ्नो फेसबुकको कभरमा राख्दै एन्ड्रु लियोनार्डले लेखेका थिए, बुधबार एउटा विशाल निर्णय हुनेवाला छ। लियोनार्डले लेखेको ह्युज अनाउन्समेन्ट पक्कै पनि नेपाली क्रिकेटसँगै सम्बन्धित हो भन्नेमा कुनै दुई मत भने थिएन। त्यसलाई लिएर क्रिकेट समर्थकहरूले अनेक अड्कलबाजी पनि गरिरहेका छन्। रोहित पौडेलले कप्तानी त्याग्न लागेकोदेखि लिएर नेपाललाई टेस्ट राष्ट्र घोषणा गर्न लागेको सम्मका अफवाहहरू फैलाइएको बताइएको छ। दर्शक महानुभाव, यसबारेमा सत्य तथ्य के छ त भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ यस भिडियोमा। रोहितको कप्तानीमा प्रश्नहरू नउठेको भने पक्कै पनि होइनन्। सन्दीप लामिछानेमाथि मुद्दा दायर भएपछि तत्कालीन परिस्थितिमा क्यानले कम उमेरकै कप्तानीको गरुङ्गो जिम्मेवारी रोहित कुमार पौडेललाई सुम्पिएको थियो। उनको कप्तानीमा नेपालले धेरै उपलब्धि पनि हासिल गरिसकेको छ र उनी प्राविधिक रूपमा नेपालका सर्वोत्कृष्ट ब्याटर पनि हुन् र परि आउँदा राम्रो स्पिन बलिङ पनि फ्याँक्न सक्ने क्षमता उनीसँग रहेको छ। रोहितको फिल्डिङ र रनिङ बिट्विन the wicket पनि उत्कृष्ट रहेको छ। समग्रमा रोहित पौडेल नेपालको लागि एक प्याकेज क्रिकेटरको रूपमा रहेका छन्। कप्तानीमा भने रोहित कुमार पौडेलले धेरै सुधार गर्न बाँकी पक्कै पनि छ। खास गरी बलिङ परिवर्तनमा उनी अलिकति अल्मलिएको जस्तो पाइन्छ। नेपालसँग बलरहरूको धेरै अप्सन भएकाले पनि चतुरतापूर्वक सबैको उपयोग गर्ने कुरा त्यति सजिलो भने हुने छैन। त्यसैले पनि त्यसमा रोहित पौडेल चुकिरहेको भनेर धेरै समर्थकहरूले आरोप पनि लगाउने गर्छन्। यसमा रोहित कुमार पौडेल अलिकति चुकिरहेका छन् र समर्थकहरूले बारम्बार औंला उठाउने पनि गरेका छन्। कतै यही प्रेसरका कारण रोहितले कप्तानी त्याग्न आँटेका त होइनन् भन्ने सवालहरू पनि यति बेला उठिरहेका छन्। धेरैजना समर्थकहरूले यो पनि अड्कलबाजी काट्नु स्वाभाविक भइ नै हाल्यो। यो विषयमा क्यानका प्रवक्ता छुम्बी लामासँग जिज्ञासा राख्दा उनले यस्तो सम्भावनालाई सिधै नकारिदिएका छन्, अर्थात् खारेज गरिदिएका छन्। यो हल्ला पूर्ण रूपमा असत्य हो उनले भनेका छन्। रोहितले कप्तानी त्याग्ने मनसाय बनाएको भन्ने नेपाल क्रिकेट संघ क्यानसँग कुनै पनि जानकारी छैन, लामाले प्रश्न पार्दै भनेका छन्। लियोनार्डले उल्लेख गरेको ह्युज अनाउन्समेन्टको वास्तविक आशयप्रति उनले अनभिज्ञता रहेको दर्शाएका छन्। दर्शकवृन्द, अन्य थुप्रै स्रोतहरूसँग पनि यस विषयमा बुझ्न खोज्दा पनि यस विषयको निक्योल हुन सकेन। यद्यपि नेपालले कुनै पनि टेस्ट राष्ट्रसँग पहिलोपटक सिरिज खेल्ने घोषणा हुन सक्ने भने केही स्रोतको दावी समेत रहेको छ। दर्शक महानुभावहरू, यो अलिकति खास विषय रहेको छ। एक स्रोतले भनेको छ, क्यानले लामो समयदेखि विभिन्न टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्नका लागि पहल गर्दै पनि आइरहेको छ। मलाई थाहा भएसम्म आयरल्यान्डसँगको छलफल लगभग टुङ्गिएको अवस्था थियो। उनले त्यसैलाई इङ्गित गरेका हुन् कि सायद एन्ड्रु लियोनार्डले यही विषयलाई इङ्गित गरेका हुन् कि भन्ने पनि धेरैजना समर्थकहरूको भनाइरहेको छ। अब नेपालले आयरल्यान्डसँग वनडे र T20 सिरिज खेल्न प्रस्ताव गरेको 2 वर्ष भइसकेको पनि छ, यो पनि जानकारी आएको छ। 2080 साल असारमा नेपाली राष्ट्रिय क्रिकेट टिम जिम्बाब्वेमा विश्वकप क्वालिफायर खेल्न गएको बेलादेखि नै कुराकानी सुरु भएको थियो। पछिल्लो समय आयरल्यान्ड नेपालमा आएर खेल्न तयार पनि भइसकेको जानकारी प्राप्त भएको छ, तर सेड्युल मिलिरहेको भने छैन। दर्शक महानुभावहरू, यो बारेमा जानकारी प्राप्त भएको छ। क्यानको उच्च स्रोतले अब भने लगभग फाइनल भएको बताएको छ। यसको औपचारिक रूपमा घोषणा हुन भने केही समय लाग्ने स्रोतको दावी रहेको छ। नेपालले पाकिस्तान, अफगानिस्तान लगायतका राष्ट्रहरूसँग पनि सिरिज खेल्नका लागि प्रयास गरिरहेको पनि जानकारी प्राप्त भयो उनीहरूले बताएका छन्। पाकिस्तान र अफगानिस्तान जस्तो देशहरूसँग पनि सिरिज हुन सक्ने विषय चाहिँ सकारात्मक रहेको बताइएको छ। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिमको स्तरोन्नति र नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणको सफलताले गर्दा धेरै टेस्ट राष्ट्रहरूको ध्यान आकर्षित भएको पनि बताइएको छ। समस्या भनेको पूर्वाधारको हो। पूर्वाधार नेपालमा छिटोभन्दा छिटो तयार भएको खण्डमा कुनै पनि टेस्ट नेसन राष्ट्र नेपालमा आएर खेल्न तयार रहेको पनि नेपाल क्रिकेट संघ क्यानले जनाएको थियो। केही समय अगाडि किर्तिपुर क्रिकेट मैदानमा अहिले स्तरोन्नतिको काम भइरहेको हुँदा त्यहाँ तत्काल कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय म्याच हुन नसक्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि विभिन्न टेस्ट नेसन राष्ट्रहरू नेपालमा आउनको लागि हिचकिचाइरहेका छन्। फ्लड लाइट सहितका उक्त मैदानको काम सकिए पश्चात भने राम्रो टिमहरू पनि नेपाल आउने बाटो खुल्ने क्यानका पदाधिकारीहरूले बताउँदै आइरहेका छन्।
हजुर दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। नेपालले आयरल्यान्डसँग वनडे र T20 सिरिज खेल्ने प्रस्ताव गरेको 2 वर्ष भइसकेपछि अब लगभग छिटै नै यसको टुङ्गो लाग्ने भएको छ र यो खुसीको खबर रहेको छ। र यो सिरिज कहाँ हुन्छ भन्ने बारेमा भने जानकारी भएको छैन र सेड्युल पनि आउनेवाला पक्कै पनि छ र यसको घोषणा भए लगत्तै सेड्युल आउनेछ र कुन ठाउँमा खेल खेलाइनेछ, कुन देशमा खेलाइनेछ, यो बारेमा पनि जानकारी अवश्य पनि नेपाल क्रिकेट संघ क्यानले दिने नै छ। दर्शक महानुभावहरू, क्यानको उच्च स्रोतले केही खुसीको खबरहरू दिनेवाला पक्कै पनि छ। एन्ड्रु लियोनार्डले भनेको कुरा पनि तपाईलाई अवश्य पनि थाहा भयो र सायद यही कुराहरूलाई इंगित गरेर उनले चाहिँ ह्युज डिसिजन भनेर लेखेको हुन सक्छन् भन्ने चाहिँ अटकलबाजी गर्न सकिन्छ। नेपालका कप्तान रोहित कुमार पौडेलले चाहिँ कप्तानी त्याग्ने भन्ने कुरा चाहिँ अफवाह मात्रै रहेको छ। अहिले धेरैजना समर्थकहरूले सामाजिक सञ्जालहरूमा पनि नेपाली कप्तान रोहित कुमार पौडेलले कप्तानी छोड्नुपर्छ ओडीआईबाट र ओडीआईमा अन्य कुनै खेलाडीलाई कप्तान बनाउनुपर्छ भन्ने कुराहरू पनि चर्चामा आएको थियो। धेरैजनाले रोहित कुमार पौडेलको कप्तानी भएको छैन, उनले कप्तानी त्याग्नुपर्छ भनेर रोहित कुमार पौडेललाई पनि प्रेसर दिइरहने काम चाहिँ गरिरहनु भएको छ। अहिलेको समयमा कप्तान रोहित कुमार पौडेलले चाहिँ कप्तानी त्याग्नु नेपालको लागि घाटा पनि हुन सक्छ भन्नेहरू पनि धेरै छन् र यो लगातार जितिरहेको खण्डमा लय समय रहेको अवस्थामा चाहिँ एउटा कप्तानको अनुभव भएको रोहित कुमार पौडेलले कप्तानी गरिरहँदाखेरि चाहिँ राम्रो भइरहेको छ। पछि नयाँ कप्तान हुँदाखेरि चाहिँ प्रेसरमा आउन सक्छन्, डिसिजन गलत पनि हुन सक्छ। त्यो कारणले गर्दा अहिलेको समयमा चाहिँ रोहित कुमार पौडेल नै बेटर अप्सन हुन सक्छन् भन्ने चाहिँ धेरैजना छन्। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, के रोहित कुमार पौडेलले कप्तानी पद त्याग्नुपर्छ, ओडीआई कप्तान रोहित कुमार पौडेल नभएर अन्य कुनै खेलाडी हुनुपर्छ, T20 कप्तान रोहित कुमार पौडेल हुनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपाल क्रिकेट संघ क्यानले चाहिँ सकारात्मक निर्णयहरू गर्दैछ र अब पूर्वाधार निर्माण भएको खण्डमा विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग पनि नेपाल क्रिकेट संघ क्यानले सिरिज गराउनेवाला पक्कै पनि छ। र अब कीर्तिपुरको टियु मैदान तयार नहुने बेलासम्म चाहिँ सायद युएईमा गएर नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रसँग पनि सिरिज खेल्नेछ भन्ने कुराहरू पनि आइरहेको छ। दर्शकहरू, नेपाल क्रिकेट संघ क्यानले लामो समयदेखि विभिन्न टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्नको लागि पहल गर्दै आइरहेको छ। यो खुसीको कुरा हो, तर अहिलेसम्म पनि एउटा टेस्ट नेसन राष्ट्रसँग पनि सिरिज खेलिरहेको छैन। मेन कारण त नेपाल क्रिकेट संघ क्यानले के देखाएको छ भन्दा यो नेपाल क्रिकेट संघ क्यानले चाहिँ एउटै कुरामा अडान राखेको छ कि नेपालमा सुविधा सम्पन्न रङ्गशाला छैन। त्यो भएको कारणले गर्दा टेस्ट नेसन राष्ट्रहरू नेपाल आउनको लागि हिचकिचाउने गर्छन्। त्यसका बावजुद पनि नेपालसँग खेल्नको लागि इच्छुक रहेका टिमहरू पाकिस्तान रहेको छ, अफगानिस्तान, त्यस्तै गरेर आयरल्यान्डसँग त फिक्स नै हुन लागिरहेको छ भन्ने कुरा रहेको छ। यो तीन देशहरू भए र त्यस्तै गरी अर्का टेस्ट नेसन राष्ट्रहरू जिम्बाब्वे र वेस्ट इन्डिजसँग पनि सिरिजको लागि कुराकानी भएको नेपाल क्रिकेट संघ क्यानले केही समय अगाडि जानकारी पनि गराएको थियो। र अब अहिले पछिल्लो समयमा चाहिँ नेपालमा त्यो रङ्गशाला मात्रै थियो खेल्नको लागि, त्यहाँ पनि रङ्गशालाको कामहरू भइरहेको कारणले गर्दा त्यहाँ पनि अब नेपाल क्रिकेट टिमले खेल्ने सम्भावना भएन। त्यो कारणले गर्दा अब नेपाल क्रिकेट टिमले युएईमा गएर युएईको मैदानमा आयरल्यान्ड हुन्छ, अफगानिस्तान हुन्छ अथवा पाकिस्तान हुन्छ, यो देशहरूसँग नेपाल क्रिकेट टिमले सिरिज खेल्ने योजना नेपाल क्रिकेट संघ क्यानले बनाएको छ। दर्शक महानुभावहरू, यो विषयमा थप अपडेटहरू चाहिँ आउन बाँकी रहेको छ। यस विषयको थप अपडेटहरू मैले अर्को भिडियोमा अवश्य पनि लिएर आउनेछु। तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।